तपाईँलाई चाहिँ युवराज सफल राम्रो लाग्यो हर्क साम्पाङ भन्दा पनि भने क्या?
होइन होइन होइन, ओ किनभने उहाँले
हर्क साम्पाङ त श्रमका पिता होइन त।
होइन श्रमको ढुङ्गा बोकेर होइन मात्रै श्रमको पिता भन्न मात्रै त्यताबाट मात्रै होइन, हरेक कुरामा विरोध होइन क्या, हरेक कुरामा विरोध होइन। राजीनामा के को लागि क्या? राजीनामै माग्नु पनि जरुरत थियो त। उहाँले भन्न सक्नुहुन्थ्यो तपाईँ एउटा जिम्मेवार व्यक्ति भएर हाम्रो जवाब किन दिनुहुन्न, जवाब दिनुहोस्। राजीनामा के को लागि क्या? त्यो हङ्गामा, प्रेस, समय, you are wasting time for nothing क्या। तपाईँले आफ्नो समय त्यत्तिकै खर्च गरिराख्नु। ए बाबा, पूर्व अञ्चल कसरी बनाउने म्याप गर्नुहोस्, कहाँ कहाँ पानी छैन त्यहाँ पानी लानुहोस्, सुक्खा भएको ठाउँमा कसरी त्यो सुक्खापनलाई हटाउने, अब जनतालाई मल नहोला कसरी मल ल्याउने, त्यतापट्टि दिमाग घुमाउनुहोस् न। खालि राजीनामा राजीनामा राजीनामा, प्रेस विज्ञप्ति तपाईँको होइन, बेलुका भयो गिटार होइन अनि गीत। अरे यार, तपाईँलाई जनताले त्यो गर्नुलाई पठाएको होइन क्या, तपाईँलाई जनताले देशको विकास गर, धरान पूर्व अञ्चलमा कहाँ कहाँ हस्पिटल छैन, कुन कुन ठाउँमा स्कुल छैन होइन, कसले खाना पाएको छैनन्, को को योग्य भएर जागिर पाएको, यस्ताहरूको घर घरमा गएर घुम्नुहोस् न, तिनीहरूलाई ल्याएर बरु बालेनलाई जिम्मा लाउनुहोस् न। फल्नाले खाना पाएन, फल्ना यति राम्रो पढाइ छ तर यसले पढ्न पाएन होइन, फल्ना यस्तो राम्रो व्यक्ति होइन बिरामी भएर औषधि खान नपाएर मर्न लागेको छ, उपचार चाहियो, यो त्यतापट्टि जानुहोस् न।
अनि दार्चुलामा त झुलुङ्गे पुल त बनाउँदै हुनुहुन्छ त सहयोग उठाएर, क्युआरए अध्यक्ष भन्न थालिसके मान्छेले क्युआरबाट सहयोग उठाउने आफ्नो व्यक्तिगत खातामा।
हो किन हो त्यो दाम कमाउने यो आइडिया हो। किन सरकार टेबल ठोक्नुहोस् न, जनताले तपाईँलाई मत दिएछ, दार्चुलामा पुल बनाउनु पर्यो बजेटले भन्नु, क्युआरए किन आफ्नो खातामा दाम कमाउनु
ए दामको मूललाई हो हर्क साम्पाङले क्युआर दिएको, व्यक्तिगत खाताको क्युआर।
हो क्युआर। यहाँ दुई चारजना गुरुहरूले पनि त्यही गर्छन् क्या, एउटा बिरामीहरूको नाममा होइन, ल एकाउन्टमा फल्ना फल्ना यस्तो बिरामी छ यसको लागि है पैसा भनेर त्यो आफ्नो ठाउँमा टाँसेकै हुन्छ क्या, डोनेसन हाल्न आउँछन् जबरजस्ती होइन, त्यो आधी पैसा नि बिरामी कहाँ जाँदैन, आधी पैसा ल्याम्मै।
त्यस्ता गुरु पनि छन् है,
गुरु मात्र होइन, यहाँ युट्युबरहरू छन्, घर बनाइदिन्छु भन्ने ल्याम्मा खाइदिने होइन, फल्ना बिरामी देखाउने ल्याम्मा खाइदिने होइन, त्यस्ता धेरै थुप्रै छन् भने तपाईँको आमा गरेर साथी होइन।
अनि युट्युबर छन् त्यस्ता। अनि तपाईँलाई चाहिँ के लाग्छ त अब यो युट्युब जगतमा चाहिँ यो भ्युजको लागि हिँडे भनेर पत्रकारलाई त आरोप लागेको थियो होइन? पछिल्लो समय चाहिँ हर्क साम्पाङ आफैलाई लागेको छ क्या, हर्क साम्पाङले स्ट्याटसबाट पैसा कमाउँछन् भन्ने कुरा
हो हो त, फेसबुकले पैसा दिन्न त तपाईँको?
हो र?
दिन्छ त अनि।
पैसा आउँछ
हो, जताबाट मैले भने नि त यतापट्टि त्यो क्युआर पुल पनि दामै कमाऊ होइन, स्टार्चर पनि दामै कमाऊ, सबै दामै कमाऊ हो। उहाँको दाम कमाउनु बाहेक अरू केही पनि कामै छैन क्या।
पैसाको? तपाईँले यस्तो आरोप लाग्नु डक्टर साहब मिल्दैन होला नि त्यस्तो गर्नु तपाईँले।
कस्तो नमिल्ने, यथार्थ कुरा सत्य कुरा बोल्न नमिल्ने, झुटो कुरा बोल्नुपर्ने।
तर तपाईँले
फेसबुकले पैसा दिन्न भने दिन्न भन्नुहोस्, मिलेन भ्युज गएपछि पैसा आइहाल्छ, आउँदैन। तपाईँ किन आउनुभएको मेरोमा इन्टरभ्यू लिन? मैले पैसा दिएछु छैन नि, म बोल्छु यो जनताले हेर्छन्, भ्युज जान्छ, तपाईँले पैसा पाउनुहुन्छ होइन।
छैन हो।
हर्कले नि बोल्छ, कमेडी बोले नि सही बोले नि जनताले के बोलेछ हर्केले भनेर हेर्छन्, हेरेपछि उसलाई पैसा जान्छ, दाम कमाउनु त्यही हो। दाम कमाउनको लागि फेरि नाटक गर्नुपर्छ तपाईँको, घरि राजीनामा ठोक्यो, घरि गाग्री फोर्यो, घरि यो फोर्यो, राम्रो काम गरेर जनताले हेर्दैनन् हेर्नुहोस् होइन, घरि कुरित्तो काग्री देखायो यस्तो गर्यो होइन, घरि राजीनामा माग्यो, घरि प्रेस विज्ञप्ति देखायो, त्यो गरेपछि जनताले हेर्छन्, भ्युज जान्छ होइन।
ए भ्युजको लागि हो हर्कजीको भन्न मिल्दैन होला यस्तो त।
हो भाइरल हुन भ्युज हुन हो, किन नमिल्ने
गुरुजी तपाईँ घाँटी काट्छु भनेर चुनाव भयो भने गराइन् भने सुशीला कार्कीले घाँटी काट्छु भनेर भाइरल भएको ज्योतिष कालो टिका लाएर।
होइन? त्यो मात्रै होइन, होइन सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, योभन्दा पहिला पनि मैले रवि जेल जानुभन्दा अगाडि तपाईँ जेल पढ्दै हुनुहुन्छ, मिसन 84 नभन्नुहोस्, 84 मा चुनाव हुँदैन, 82 काट्दैन, 84मा चुनाव हुँदैन, मिसन 84 नभन्नुहोस् भने त मै एउटा अकेला हो नि त, यो व्यवस्था रहँदैन, 84 आउँदैन, मिसन 84 नभन्नुहोस्, 84मा चुनावै हुँदैन ठोकेर भन्ने व्यक्ति मै मात्र हो नि।
तपाईँ यही मान्छे, यही मन्दिर, यही कोठामा, तर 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 तपाईँले मिसन 84 रविजीलाई नभन्नु जेल जाने हुनुहुन्छ भन्ने कुरा मिले तापनि तपाईँ चर्चित भएको त घाँटी काटिदिन्छु भनेर हो नि,
हेर्नुहुन्छ ओ ये सुन्नुहोस् न, ओ के यो जनताले उल्टो मात्रै बुझ्ने कुराले चर्चित हुने, हर्कले त्यही गरेर दाम कमाउनु खोजेको हो कि, बुझ्नु भएन?
तपाईँ पनि उल्टो हुनुभयो त्यसो भए।
होइन, उसले युट्युबरले त भनिहाल्यो नि त अघि नै, मैले भ्युज कमाउनुको लागि मैले त्यो गरेँ हो भने उसले पैसा कमायो, त्यो 40,000 50,000 कति कमायो उसले गर्यो। तर उसले त यो पनि लेखेको थिएँ भन्दै थियो, फुल भिडियो चाहिँ मेरो यसमा छ पनि भनेर भन्यो। त्यो फुल भिडियो हेर्नु थियो नि त जनताले, युट्युब हेर्नु थियो नि त। जुन तपाईँको जस्तो तपाईँको खबर बुलेटिन हो, खबर बुलेटिनको त लोगो त हुन्छ नि त, 13 सेकेन्डको लोगो मात्रै हेर्ने कि 30 सेकेन्डको लोगो पनि हेऱ्यो भने त त्यहाँ सबै कुरा दिन्थ्यो नि त।
30 मिनटको हेर्ने।
30 मिनटको हेर्ने, 13 सेकेन्डको मात्रै हेरेपछि त होइन त्यहाँ साँच्ची नै भने हो कि होइन भने त दुध र दुध पानीको पानी त हुन्थ्यो नि त होइन। त्यसमा कार्की आएको आउँथ्यो, 45 दिन आउँथ्यो होइन, त्यहाँपछि घाँटी काट्छु भन्ने आउँथ्यो नि त।
अब यता हेर्नुहोस् त, बेला हामीसँग राजनीतिक समसामयिक विषयमा र भविष्यवाणी जोडिएका कुराहरू गर्नको लागि निकै नै चर्चित ज्योतिष हुनुहुन्छ, उहाँ हुनुहुन्छ महावीर थापा। नमस्कार छ गुरुजी यहाँलाई।
जय होस्, जय राष्ट्र, जय देश।
अहिले हाम्रो प्रधानमन्त्री नबोली नबोली के गर्दै हुनुहुन्छ? विरोधीहरूको चर्को विरोध आइरहेछ। हर्क साम्पाङले राजीनामा मागिसक्नुभयो, घोषणा गरिसक्नुभयो, राजीनामा दिनुहोस् भनेर प्रेस विज्ञप्ति रिलिज गरिसक्नुभयो। के भन्नुहुन्छ तपाईँ?
यस्तो काम नभएको मान्छेले गर्ने कामै त्यो हो क्या होइन। बालेनज्यूलाई देशको अभिभारा छ, उहाँलाई देश कसरी बनाउने, देशलाई कसरी विकास गर्ने होइन भन्ने छ। जस्तै काठमाडौँको लागि फास्ट ट्र्याकको लागि तपाईँको अहिले बुलेट ट्रेनहरू, अन्डरग्राउन्ड ट्रेनहरूको लागि उहाँले मेकानिजम काम गरिराख्नु भएको छ होइन। अब उहाँको काम छैन फाल्टु, कहाँ मिटिङमा आएन रे, कहाँ संसदमा आएन रे, के रे। ए बाबा, बालेनले पहिल्यै प्रतिबद्धता गरे, म बोलेर खाने मान्छे होइन, म काम गरेर खाने मान्छे हो होइन, म विकास प्रेमी हो, त्यो गफ लाउने गफाडी होइन। होइन, I don't want to talk too much होइन, I wanted to work
भनेर उहिले भन्नुभएको थियो।
उहिले भन्नुभएको थियो। अनि जनताले पनि मत दिएको, बालेन तिमी चुपो लागेर खुरु खुरु काम गरेर देश बनाऊ है, अरू जस्तो फाल्टु गफ गरेर समय फालेर होइन नगर, पब्जी खेलेर टाइम नबिताऊ होइन।
पब्जी मतलब कसले खेल्छ पब्जी?
अरे खेल्थे त पहिला हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली पब्जी खेल्नुहुन्थ्यो, हाम्रो इन्टरभ्यू हेर्नुहुन्थ्यो, हामीलाई संसदमा हाम्रो इन्टरभ्यूको चाहिँ हिल्ली उठाएर मैले साउन 15 पछि तपाईँको सरकार ढल्छ भने त एउटा ज्योतिषले साउन 15 पछि मेरो सरकार ढल्छ भनेको छ, ढल्यो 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 भनेर नाच्नुहुन्थ्यो उहाँ। बालेनले त्यो गर्नु भएन, बालेनले काम गर्नुपर्छ।
ए पब्जी खेल्नुहुन्थ्यो प्रचण्डजी, शेरबहादुरजी, ओलीजी पब्जी कोसँग खेल्नुहुन्थ्यो उहाँ?
यस यस ओलीजी अब कसरी खेल्ने, टेबलमा बस्यो खेल्ने, खेल्न नि नआउने, अब दुई चारजना राख्यो खेल्यो, त्यसै टाइम पास गऱ्यो। त्यस्ता प्रधानमन्त्री चाहिएन, वाक्क दिक्क भएर त्यस्ता व्यक्तिहरू छन् अहिले नेपालीले नयाँ जानेको होइन। अनि अब उहाँहरू फेरि खोज्नुहुन्छ पुरानै। अब हर्क साम्पाङ त अलिकति केपी बाको नजिकको मान्छे पनि उहाँ होइन
यो संसदमा हर्क साम्पाङले पनि बैठकलाई अवरोध गर्नुभयो, उहाँ अगाडि बढ्नु दिनु भएन, उहाँ त उठेरै विरोध गर्नुभयो। अघिल्लो दिन बालेन, पछिल्लो दिन हर्क उठेर संसदलाई बङ्क गर्नुभयो। बङ्क क्लासमा अलिक पढ्न नसक्ने अलिकति ट्यापे जस्तो केटा जो हुन्छ नि विद्यार्थी, उनीहरूले बङ्क गर्छन् रे क्या।
भयो।
बङ्क गर्ने कुरामा चाहिँ हामीले कस्ता विद्यार्थी भनेर बुझ्ने यी दुई नेताले?
त्यो जुन विद्यार्थी राम्रा पढ्दैनन्, जो विद्यार्थी शिक्षकले भने मान्दैनन् होइन, जो विद्यार्थी अनुशासित छैनन् त्यसैले बङ्क गर्छन्, उनीहरूले पनि त्यही गरे हुन् होइन। के चाहिँ फरक गर्नुभयो क्या हर्कजी तपाईँले पुरानो भन्दा? टेबल हानाहान, संसद भवनमा चिच्याउ कराउने होइन, घरि तपाईँ डाँडा खाएर ए गिटार बजाएर कराउने होइन, लाइफमा घरि संसद भवनमा कराउने। यार एक दिन मात्र तपाईँले उच्च काम गर्नुभएको थियो, जुन दिन चाहिँ पहिलो सम्बोधन गर्नुभएको थियो, ओहो हर्कको त दिमाग खुलेछ भनेर मैले स्लटै गरेको थिएँ कि होइन। तर उहाँ आफैले त्यो आफ्नै दिमागले लेखे होइन रहेछ, कसैले स्वकीय सचिवले लेखिदिएको उहाँले घोकेर रातभरि घोकेर पढाएर छ हर्कले।
कसले? ए आफूले लेख्न सक्नुहुन्न भने?
आफैले लेख्न सक्ने त्यति विवेक भइदिए भए अहिले त्यो तुच्छ काम गर्थे भनेको तपाईँ।
अनि त्यत्रो स्ट्याटस चाहिँ कसले लेखिदियो भने अहिलेसम्म दिनमा सयौँ स्ट्याटस।
ए त्यति म म म म म लेख्न लाउँ, एकजना पिए राखे भयो त, उहाँलाई त तलब पनि आउँछ, भत्ता पनि आउँछ, पार्टीको अध्यक्ष स्वकीय सचिव, त्यो त कहाँ भने
ए त्यस्तो हुन्छ? आफूले लेखेको होइन भने, विवेक आफ्नो होइन भने
होइन, अरूको विवेक हो।
त्यस्तो नि हुन्छ त खै?
अरे भएकै त्यही छ भने
भएकै त्यही छ।
भएकै त्यही छ यो देशमा।
यति बेला छ नि संसदमा तपाईँले हेर्नुभयो, लाइभ हेर्नुभयो होला, मिडियामा छ्यापछ्याप्ती आइरहेछ, विरोध भइरहेछ, उठेर विरोध, बसेर विरोध, टेबल ठटाएर विरोध। तपाईँले चाहिँ अहिलेको समयमा संसदमा सबैभन्दा धेरै नराम्रो भूमिका खेलेको सांसद को लागि ठ्याके भन्नुहोस्, एक सय प्रश्न।
होइन होइन, म त्यस्तो नाम तपाईँहरू कसैलाई पनि भन्दिनँ, नराम्रो नराम्रो होइन, जो नराम्रो हुनुहुन्छ तपाईँ आफै सुध्रिनुहोस् होइन। तपाईँहरू संसद भवनभित्र छिर्नुभन्दा अगाडि एकचोटि आफ्नो रूप मजाले आफै हेर्नुहोस्, आफ्नो ऐना आफै हेर्नुहोस् भने मतलब त्यो ऐना गएर भित्तामा हेर्ने होइन कि, तपाईँको चचु भन्छ के, तपाईँभित्र भएको लुकेको ऐनालाई हेर्नुहोस्, म के गर्दैछु, म के भन्दैछु, म के बोल्दैछु, म आवेशमा बोल्दैछु कि होइन मेरो दिमागले बोल्दैछु। दुई चारजनाले मैले कमेन्ट लेखेर देखेँ होइन, बालेन प्रधानमन्त्री भयो भने घाँटी काट्छु भनेको थिएँ नि तैँले भनेर के होइन, मैले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गराउन सकिन् भने घाँटी काटिदिन्छु भनेको थिएँ होइन। अब उनीहरूले त्यो उनीहरूले हेरे पनि होइन, पढे पनि होइन के। यदि हेरे पढे भए बालेन प्रधानमन्त्री बन्छ भने त मैले बालेन उठ्नुभन्दा पहिलादेखि होइन। अब त्यो के मान्छेको आफ्नो विवेकले लेखे हुँदैन, आफ्नो विवेकले गरे हुँदैन होइन। कहिले म प्रायः वास्ता गर्दिनँ, कहिले कहिले चाहिँ यसो टाइम पाए बेला ए भाइ राम्रोसँग पढेर होइन हेरेर त कमेन्ट गर्ने गर न होइन, तिम्रो कमेन्टले तिमीलाई नै लाज लाग्ला मात्रै भन्छु होइन। यस्ता मानिसहरू समाजमा धेरै छन् के।
हेर्दा हेर्नुहोस् त, बैठकमा नआउने, राष्ट्रपतिले सम्बोधन गरिरहँदाखेरि कुले लाम ठोक्ने हाम्रा प्रधानमन्त्रीज्यूले आज एउटा स्ट्याटस लेख्नु भएको छ, 1.5 लाख 2 लाख त लाइक मात्रै पुगिसक्यो जम्मा 56 मिनटमा। हेर्नुहोस् त, डिडिसीको एक चिजको उहाँले यो खाँदै फोटो हाल्नु भएको छ कि उहाँले राजनीतिक कुराहरू केही नराखेर अब आफू किन नआएको मन्त्री परिषदको मतलब सरी संसदको भवनमा किन नआएको भनेर उहाँले भन्नु भएन। जनताले के जवाब सुन्न खोजिरहेका छन् उहाँको स्ट्याटसबाट त्यो पनि उहाँले मतलब गर्नु भएन। केवल उहाँले डिडिसीको यो एउटा जुन चिज छ नि चिज, यसको प्रचार गर्नुभयो उहाँले व्यापक रूपमा। तर योसँग फेरि धेरै नेपालीको, धेरै किसानको चाहिँ उत्पादन जोडिएको छ, बजार जोडिएको छ, आम्दानी जोडिएको छ।
राम्रो राम्रो भयो हो हो।
के भन्नुहुन्छ तपाईँ?
याक चिज त एक त विश्वमै फेमस चिज हो होइन, जुन चाहिँ हिमाली भेगहरूमा पाइन्छ।
हजुर।
यो चाहिँ अत्यन्तै प्रिय चिज हो र यहाँबाट विदेश पनि पहिला पञ्चायतकालमा थुप्रै विदेश ढुवानी हुन्थ्यो, विदेशमा जान्थ्यो यो चिजहरू होइन। अहिलेको सरकारको नीति अलिकति फितलै भएका कारणले गर्दाखेरि त्यहाँ नपुगेको होला। तर उहाँले याक चिज खानुहोस् र सबैलाई खुवाउनुहोस् भन्नुभयो, त्यो नेपालको प्रडक्ट नेपालमा बेच्नुहोस् भनेको होइन। त्यो जस्तो महान काम अरू के, अरू जवाब दिइराख्नुपर्ने कुरा त केही पनि छैन त।
प्रधानमन्त्री संसदको बैठकमा जानुहुन्न, जवाब दिनुहुन्न, सांसदको प्रश्नको जवाब दिनुहुन्न, आलोचना भइरहेछ।
ए बाबा, त्यो आलोचना गर्ने संसदको प्रश्नको जवाब मात्रै दिएर समय खर्च गर्ने होइन नि त, काम गरेर क्या।
अरे काम भनेको फेरि
अरे बाबा, मलाई जनताले के भन्नुभएको छ भने 5 वर्षमा तैँले यहाँबाट यहाँसम्म बाटो खन, यहाँबाट यहाँसम्म बाटो खन भन्दाखेरि त्यो बाटो नखनिकन मैले गफ गरेर बसेर 5 वर्षमा मैले जनताले दिएको गन्तव्यमा पुग्न सक्छु? त्यतापट्टि प्रश्न गर्ने कि नगर्ने जनताले?
गर्ने
अनि हिजो ल संसद भवनै जनताको जवाफै दिनेहरूले के गरे त नि? संसद भवनै नछोडेर यसरी निन्द्रा लागेर गरेर पनि त्यो मिटिङमा बस्नेहरूले गरे के? आज त बालेनले त संसद भवनमै नआएर काम त धेरै गरेछन्, यत्रो विरोधको बावजुद पनि
के काम गर्नुभयो के बालेनजीले फेरि?
के गर्नु भएन? तपाईँ गर्नु के भएको छैन तपाईँको? हेर्नुहोस्, अहिले यो वर्किङ भिसाहरूलाई खारेज गर्नुपर्छ। बालेनजी तपाईँलाई धन्यवाद, यो मेन पावरहरू सब खारेज गर्नुहोस्, विदेश जाने त्यो वर्किङ भिसाहरू सब खारेज गर्नुहोस्, किनकि तब जनता देशमा बसेर काम गर्न सिक्छन् र देशको विकास हुन्छ क्या।
यहाँ के भयो तपाईँको 2 लाख रुपियाँ तिरेर 30,000 तलब खानुको लागि खाडी जाने फेसन भयो। आफ्नो होइन, आफ्नो मजबुरी आफ्नै ठाउँमा छ होइन, तर रोजगारी आफैले सिर्जना गर्ने हो नि त। जब यो लेबर भिसालाई बन्द गरिदिन्छन् होइन, तब देशमा आफै रोजगारी सुरुवात हुन्छ क्या। किनकि त्यहाँ मान्छे यो स्टेजमा पुग्छ कि मर कि गर। अहिले गाउँको खेतबारी बाँझो छ, गर्ने मान्छे छैन होइन, तर खाडीमा पसिना चुवा 30,000 रुपियाँमा पसिना चुवा छ बिचरा, त्यसमा 10,000 आफ्नै खाने खर्च, अनि बालबच्चा हेर्ने मान्छे हुँदैन 20,000, त्यहाँ जिन्दगीभर खाडीमा काम गर्यो केही पनि बचेन। बरु त्यसो त नेपालमै के गरेन वर्षको 2-4 लाख रुपियाँ त जम्मा गर्न सक्छ नि, खसी बोका बाख्रै पालेर पनि होइन। जसरी मेरा दाजुभाइले बिचरा अब त्यो माइन्ड जसरी तपाईँहरूले खाडीमा 12 घन्टा 16 घन्टा काम गरिरह्यो भने त्यही काम नेपालमा गर्ने हो भने होइन, होला त्यहाँ जति नभए पनि अलिकति केही औसतमा कम कमाए पनि तपाईँको बालबच्चा सुरक्षित हुन्छ, छोराछोरीले बाउ भनेर कहाँ छ भने बाउको माया पाउँछ, श्रीमतीले श्रीमानको तातो माया पाउँछ। अब कतिको त होइन, जीवनभर खाडीमा काम गर्यो, घर आयो श्रीमती पनि छैन छोराछोरी पनि छैन, बर्बाद, पीडै पीडा।
पीडै पीडा छ है। भनेपछि विदेश जानबाट रोक्ने कि रोजगारी व्यवस्था गर्ने?
रोजगारीको व्यवस्था नेपालमा गर्ने, विदेश जान रोक्ने भएका पूर्ण
रोक्नै पर्दैन नि, नेपालमा रोजगारी भए को जान्थ्यो र गुरुजी?
किन रोजगारी उत्पादन गर्नु पर्यो। अब बाटोहरू फास्ट ट्र्याकहरू खोल्ने भन्दै हुनुहुन्छ, काठमाडौँलाई अन्डरग्राउन्ड ट्रेनहरू बनाउने भन्दै हुनुहुन्छ होइन। काठमाडौँमा काम गर्ने, बेल्चा चलाउने आफ्नो देशमा, खाडीमा होइन। डोजर जोत्ने आफ्नो देशमा, खाडीमा होइन। अब त यी सुकुम्बासी फाँड्नुभयो, यहाँ सडकहरू बनाउनु पर्ने छ, काठमाडौँ जाम भयो भने अन्डरग्राउन्ड गर्दै हुनुहुन्छ, त्यहाँ काम गर्नुपर्ने छ, फास्ट ट्र्याक बन्दैछ, त्यहाँ काम गर्नु पर्दैछ होइन। अब युरेनियमका खानीहरू हामीले नै रिसर्च गरेर निकाल्नुपर्छ, त्यहाँ काम गर्नुपर्ने छ, धेरै काम गर्नु छ त। साँच्ची नै देश यति तल पुगेको छ, यो देशलाई 5 वर्षभित्रमा विकास गर्ने हो भने विदेशबाट हामीलाई दसौँ लाख कामदारहरू ल्याउन जरुरी छ भने हाम्रा योग्य कामदारहरूलाई किन विदेश पठाउने के? वाइ? अब लुटेका पैसाहरू सबै बाहिर लुटेर बाहिर विदेशमा राखे नि त्यो पैसा ल्याउने होइन, खाडीमा भएका सबै नेपाली दाजुभाइलाई नेपालै ल्याउने, खाडीमा जसरी रोजगारी दिएको थियो, जति तलब दिएको थियो त्यति नेपालमै दिने, नेपालमै बस्छ भन्ने हो।
यति बेला छ नि, म प्रधानमन्त्रीको मान्छे हुँ भन्दै सचिवलाई थर्काइरहेका छन् क्या व्यक्तिले। यो धम्क्याउने काम भइरहेको छ, बालेन शाहलाई बदनाम गर्ने काम भइरहेको छ कि? तपाईँले झट्ट हेर्दाखेरि कसरी बुझ्नुहुन्छ यो कतै बदनामित गराएर कसै कतै अपराधी करार गरेर बालेन शाहमाथि कुनै अर्को कुनै षड्यन्त्र त हुँदै छैन त्यसमा?
त्यति मात्र होइन, हेर्नुहोस् हामी त तान्त्रिक पनि हौँ होइन, ज्योतिष पनि हौँ। यहाँ ठुला ठुला इभन ठुला ठुला प्रहरीका हाकिमहरूलाई, आर्मीका हाकिमहरूलाई म बालेनको फल्ना, बालेनको स्वकीय सचिवसँग तपाईँको यो काम गर्न लगाइदिन्छु होइन, यति पैसा लियो भनेर ठुला ठुला एमाउन्टहरू खाएकोसम्म मलाई थाहा छ। हेर्नुहोस् यतिसम्म कि 50 लाखसम्मको डेल भएछ यहाँ
कसले गर्यो?
बालेनको नाममा। कुनै बिचौलियाले बालेनको स्वकीय सचिवसँग लगेर यो पैसा दिन्छु, तँलाई यो ठाउँमा पुर्याइदिन्छु भनेर, तर त्यो पैसा न त बालेन कहाँ पुग्छ न त स्वकीय सचिव कहाँ पुग्छ क्या, त्यो बिचौलियाले खान्छ, नाम मात्रै बदनाम गरे हो क्या। यहाँ यस्ता धेरै टोली छ। तपाईँको न्याय के अरे अदालतमा जानुहोस्, तेरो मुद्दा मिलाइदिन्छु, यति पैसा लाग्छ भन्छ होइन, त्यो पैसा खल्तीमा हाल्छ, न न्यायाधीश कहाँ जान्छ न न्यायाधीशको कसैकोमा जान्छ के। मुद्दा राम्रोसँग फसेला भने तेरो पैसाले भइहाल्यो त्यो भन्छ, लम्बा खाइदिन्छ, फसेला भने ए त्यो के अरे भनेको मिलेन तेरो होइन ला भनेर 2-4 महिना घुमाएर रिँगाएर होइन 10-12 लाखको ब्याज खान्छ, अनि त्यो पनि चुक्क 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 गरेर दिन्छ, त्यस्तै पऱ्यो भने खाइदिन्छ। भएको चलनै यही छ।
ए भनेपछि यहाँ बदनाम गर्ने प्रयास गरिन्छन्।
हो, थुप्रै छन्।
तपाईँलाई के लाग्छ, प्रधानमन्त्री नबोलेको विषयमा तपाईँको ध्यान आकर्षण छ कि छैन?
छ।
टिप्पणी केही छ? कि छैन?
होइन होइन, उहाँ हो नबोल्ने, किन बोल्ने, फाल्टुमा किन बोल्ने, काम गर्ने, कुरु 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 काम गर्ने, नबोल्ने, कुरु कुरु काम गर्ने,
केही पनि नबोले हुन्छ भन्ने हो? ए नबोल्ने, कुछ भी नहीं नबोल्ने।
के बोलेर बोलेर के फाइदा छ?
यो देशमा बोलेर कसैलाई चित्त बुझाउन सकिन्छ?
त्यही भएर नबोलिदिने होइन त।
नबोल्ने काम गर्ने, खोटो खोटो काम गर्ने
अरे बाबा, नबोल्दै के काम गर्दै हुनुहुन्छ, कसको लागि काम गर्दै हुनुहुन्छ भनेर थाहा हुनु परेन भने।
गरेको छ त। ए बाबा सुन्नु न, गरेको छ त। बागमती सफाइ गर्दै हुनुहुन्छ, सुकुम्बासी हटाएर नयाँ क्लिन गर्दै हुनुहुन्छ, काठमाडौँलाई अन्डर मेट्रो ट्रेन गर्दै हुनुहुन्छ होइन, स्कुलहरूको लागि शिक्षाको लागि परिवर्तन गर्दै हुनुहुन्छ, नेपाली नयाँ नोटहरू बजारमा ल्याउँदै हुनुहुन्छ होइन, विदेशी नीतिहरू राम्रो गर्नुलाई बारम्बार कम्युनिकेट गर्नु भइरहेको छ। भारत जस्तो एउटा देशले चाहिँ निमन्त्रणा दिँदा पनि यो विषयमा कुरा गर्ने भए म आउँछु, नभए आउँदिनँ भनेर भन्नुभएको छ भने अमेरिकाको संसदमासम्म एकजना मानिसले एसएलएम क्लाइम गर्दा तेरो देशमा बालेन जस्तो प्रधानमन्त्री आएको छ होइन, अब तेरो देश विकास हुँदैछ त किन अमेरिका बस्छस्, नेपाललाई जा भन्दा आज नेपालका नाम होइन धेरै वर्षपछि रोनाल्ड रेगनको पालापछि, राजा महेन्द्रको पालापछि होइन अमेरिकाको पनि विभिन्न स्टेटमा चाहिँ के अरे बालेनको नाम आउँदैछ भने भारतको संसदमै
रविको चर्चा भयो,
बालेनको चर्चा भयो, टेबल ठकाठक बस्छ, यस्तो प्रधानमन्त्री हुनुपर्छ।
रविको पनि भयो दलितलाई माफ मागेको विषयमा।
हो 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 हो। अनि के अरे यस्ता नेता हुनुपर्छ।
दलित त भारतमा पनि छन्।
सुन्नुहोस् त। अनि
अनि यता लगाएका व्यक्तिले बैगुन गर्दैछन् नि हर्कजीले, के भन्नुहुन्छ तपाईँ?
के अरे यो नेपालीको बानी हो। हेर्नुहोस्, आज थुप्रै मान्छे मेरै हातबाट पनि के थुप्रै मान्छेलाई मैले गुण लगाएको छु, यतिसम्म कि तपाईँको आज के अरे वर्ल्ड रेकर्ड पनि कायम गरेको छ मेरै मान्छे, मेरै चेलो, जसलाई कुनै बिहा पनि मैले गराइदिएको थिएँ क्या। बिर्सिन्छन् मेरै चेलाहरू कति छन् होइन। आज हिजो साँच्ची नै भन्दा पेट भर्न गाह्रो पर्नेहरू होइन, हिजो कैयौँ महिना कोठा भाडा तिर्न नसक्नेहरूलाई मैले आज प्रसिद्ध एउटा तान्त्रिक झाँक्री बनाइदिएर लाखौँ रुपियाँ कमाउने भन्नुभएको छ। उहाँहरू आज मबाट टाढा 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 जाँदै हुनुहुन्छ कि। देशै स्वार्थको देश हो,
कि नियमै यस्तै हो प्रकृतिको, स्वार्थी नै स्वार्थी।
प्राकृतिक नियम होइन यो हो, यो स्वार्थ हो, यो स्वार्थ हो। हेर्नुहोस् होइन, भुल्छन्, मलाई थाहा छ मेरै चेलाचेलीहरूले भुल्दैछन्, भुल्दैछन्। अब उनीहरू कमाउनु योग्य भइसके, महिनामा 2-4 लाख रुपियाँ कमाइराखेका छन्, अब कमाउँदै पनि छन्। अब बिस्तारै मेरो महसुस हुँदैन क्या, मेरो जरुरत हुँदैन क्या उहाँ।
ए त्यसै गरी हर्कजीले बालेनलाई बैगुन गर्दैछन्, उपसभामुख त बनाइदिएको हो नि, भोट दिएको हो नि रुबी कुमारी ठाकुरलाई, भएन, फलिफा भएन नि।
हो हो, त्यही गर्नु हो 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 हो।
अब बताउनुहोस्, तपाईँले जसले चुनाव गराउन सक्दैनन् भन्नुभएको थियो र घाँटी काट्छु भन्नुभएको थियो, त्यही प्रधानमन्त्री सुशीला कार्कीलाई एउटा पत्रकारले आमा भनेर सम्बोधन गर्दा उनले रिसाउँदै बम्किँदै, मलाई किन आमा भनेको, तिम्रो आमा त बालेनको श्रीमती हुन्, बालेनको श्रीमतीलाई आमा भन अब भन्नुभयो। के भन्नुहुन्छ तपाईँ? सुशीला कार्की किन रिसाउनु भयो क्या ज्योति साहब?
होइन होइन, उहाँलाई अलिकति मेन्टल प्रब्लम छ,
त्यो भने चाहिँ के हो फेरि?
दिमागी समस्या छ। ल
देश सम्हालेको मान्छेको दिमागी समस्या हुन्छ भने?
तपाईँ कस्तो कुरा, हिजोको सध्य मान्छे आज पागल हुँदैन?
ए मतलब हिजो त ठिक हुनुहुन्थ्यो नि।
हो। जब उहाँ प्रधानमन्त्री बन्नुभयो, सरकारी जग्गा हडपेको कुरा निस्क्यो होइन, त्यत्रो न्याय प्रमुख भएर होइन सरकारी जग्गामा घर बनाइराखे, उनले बिर्सिछन् क्या होइन, मैले के न्याय दिएछु त, आफैले सरकारी जग्गामा घर बनाएर छु भन्ने कुरा उहाँलाई पछुताउन थाल्यो क्या। र धेरै प्रधानमन्त्री हुँदाखेरि गर्नु सक्ने कामहरू गर्नु भएन होइन।
चुनाव गराउनु पर्ने थियो, गराउनु भयो, अनि के भयो असफल भने क्या?
होइन होइन, के असफल भयो तपाईँ? कतिवटा मुद्दा चल्दै चल्नै के नचलाए हुन्छ भनेर मुद्दै खारिज गर्नुभयो नि त। थाहा छ, थाहा छ एनसेल प्रकरण, यसमा जेल जान्छु कि भन्ने डर पनि छ
रिसाउनु भयो चाहिँ किन?
हामीले।
हाम्री आमा साह्रै नै बाठी छिन्, आमा भन्ने कुरा शब्द स्वीकार्न चाहन्निन्, के हो यो?
होइन, आमा भन्ने शब्द स्वीकार्न किन चाहँदिनँ भने उनी नेपाली आमा होइन, उनलाई मम भने भए, मदर भने भए होइन उनी चाहन्थिन् क्या।
मम वाला शब्द
किनभने उनको फ्यामिली पनि त बाहिर छ नि त, विदेशमा छन् नि त, लन्डनमा छन् नि त,
सन्तानहरू सबै
सन्तान उनी मात्रै नेपाली हुन् क्या। यहाँ त यस्तो छ, राष्ट्रपति मात्रै नेपाली, राष्ट्रपतिको बुढी के अरे ब्रिटिस सिटिजन, छोरा ब्रिटिस सिटिजन, नाति नातिना ब्रिटिस सिटिजन, 7वटा घर लन्डनमा होइन, उहाँ मात्रै राष्ट्रपति दियो देशको। यो भएर देश बिग्रियो कि
त्यस्तै नै हुन्छ।
भएकै त्यही छ त।
सुशीला कार्की
सुशीला कार्की छोराछोरी सबै बाहिर हो, युकेमा हो, बुढा इन्डियामा हो, उहाँ एउटा घरमा अकेला हो, यहीँ माथि हो। तपाईँ हेर्न जान चाहनुहुन्छ भने यहीँ भगवती मन्दिरको तल स्यासिङ टोल जाने बाटोमा यहीँ टोखा हो। सरकारी जग्गामा आधी जग्गा त सरकारी जग्गामा मिचेर घर बनाएका छिन्, त्यो पनि मैले खोलिदिएँ पहिलो पटक। त्यहाँपछि तपाईँहरूको युट्युबमा गएर पनि धेरैले उ गर्यो, सरकारले पनि छानबिन गर्यो, वडा अध्यक्षले नि हो भन्यो, उहाँलाई फ्रस्ट्रेसन भयो, त्यही हो,
अनि रिसाउनु भयो।
रिसाउनु भयो।
अब
सबैभन्दा पहिला त कुरा खोलिदिने मै हो फेरि,
तपाईँले ब्रेकिङ गरिदिनु भयो।
होइन? अब सरकारी जग्गामा थियो त अब थियो भन्नै पऱ्यो नि त,
तपाईँले यो भन्नुहोस् कि गुरु हुनुहुन्छ तपाईँ त, तान्त्रिक धार्मिक सबै कुराको तपाईँ त गुरु हुनुहुन्छ। अब हेर्नुहोस् त त्यहाँ सुकुम्बासीहरू सडकमा अहिले थाल बजाउँदै बजाउँदै न्यायको लागि भिख मागिरहेका छन्, साथ दिइरहेका छन् हर्क साम्पाङले। हिजो ढुङ्गा उचाले, अहिले हर्क साम्पाङले सुकुम्बासी उचाल्दैछन् भन्ने सङ्गीन आरोप लागेको छ।
होइन? उहाँले गरेकै छ आरोपलाई, होइन, गरेकै छ त्यो सुकुम्बासीहरूलाई, होइन, चाहिँ बरु व्यवस्थित बाँस घाँस कपासको व्यवस्था गर्नुपट्टि नलागेर, सरकारलाई त्यो गर्नुपट्टि सघाउ भन्नुपट्टि नलागेर उहाँहरूको भएको घाँस बाँस कपासलाई पनि लातालिङ्ग गराएर बाटोमा झार्दै हुनुहुन्छ कि, बाटोमा झार्दै हुनुहुन्छ क्या
कसले झार्दै हुनुहुन्छ?
हर्कजीले।
किन
अब उहाँको ब्रेनलाई सोध्नु पऱ्यो, मलाई होइन के।
डोजर लाउनु भयो बालेनले? बालेनले सडकमा पुरा कि हर्कले भने
अरे बालेनले त क्लिन गरेर उहाँहरूलाई डोजर मात्रै लगाएको होइन त, उहाँहरूलाई व्यवस्थित ठाउँमा लगेर यहाँ बस यहाँ खाऊ भनेर डक्टरदेखि मेडिकलदेखि सबै चेक गरेर बिरामीहरूलाई फ्री गरेर। हेर्नुहोस्, कुनै सरकारको पालामा भएको थियो आज बाटोमा दुर्घटना होस् न, हस्पिटल लग्यो भने पहिला तपाईँले बिल तिर्नु पर्दैन के, पहिला तपाईँको उपचार अनि बिल।
त्यो राम्रो भयो है। पहिला मान्छे बाँच्नु पऱ्यो बस,
हेर्नुहोस् त, हो पहिला पहिला तपाईँको इमर्जेन्सीमा लग्यो भने पैसा छैन भने त्यो इमर्जेन्सी के मरोस् न, त्यसको चेकअप हुन्थेन। अहिले हेर्नुहोस् त, पहिला उपचार अनि बिल, यो हो नि त देशको सिस्टम
यो हो नि त परिवर्तन होइन।
हो, यो हो नि त परिवर्तन,
तर उपसभामुख बनाउने कुरामा हर्कजीलाई गुण लगाउनु भयो बालेनजीले, रविजीले, तर अहिले उल्टै बालेनजीलाई डस्दै हुनुहुन्छ हर्क साम्पाङ।
होइन?
के भन्ने, के बुझ्ने हामीले?
उहाँलाई त कुनै समय होइन चर्चले पनि गुण लगाएर पास्टर बनाएको पनि हो, हो त।
त्यस्तो नै हो र।
ताकपरे तिवारी नत्र गोतामे उहाँ एकचोटि खुङ्खार क्रिस्चियन बनेर बप्तिस्मा पनि लिइसक्नु भएको, फेरि राजनीति गर्नु परेर अब क्रिस्चियन भनेपछि जनताले भोट दिँदैनन् भनेर बाइबललाई हापेर फेरि मेरो हिन्दुजम ठिक छ भने पनि हो, होइन?
अह
उहाँ ताकपरे तिवारी नत्र गोतामे हेर्नुहोस्, होइन, अलिकति मान्छेको चरित्र भएन, होइन?
अह
अब कसैले प्रधानमन्त्री बनाउन बोलायो के अरे बोलाएको छैन, आफै ट्याक्सी रिजर्भ गरेर अब के अरे त्यहाँबाट अब हेर्नुहोस् है, त्यति राम्रो नगर प्रमुख भइराखेको मान्छे ट्याक्सी चढेर मलाई प्रधानमन्त्री दे भनेर
अह अह
के अरे आर्मी चिफको ढोका ढकढकाउन आएको थिए। बिन बोलाइ मेहमान हो क्या उहाँ।
भनेपछि के त?
बिन बोलाइ मेहमान भनेको नबोलाइकन पनि म पाहुना भनेर घर आइदिने के,
बिन बोलाए।
बिन बोलाइ मेहमान भन्छ कि त्यसलाई। तपाईँ घरमा कुनै फङ्सन भयो, तपाईँले उहाँलाई निम्ता त दिनु भएन, तर पनि ऊ सुट लाएर ठक्क लाएर होइन निम्तो दिएको भन्दा बढी गरेर आयो कि।
अह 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 अहिले चाहिँ तपाईँ हाम्रो देश नेपालमा ठुलो जेनजीको जस्तो आन्दोलन अब कति वर्षपछि हुन्छ? हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, छिटै हुन्छ।
हुन्छ। कहिले हुन्छ? छिटै। जेनजी भन्दा पनि ठुलो, बहुत ठुलो
होइन, जेनजीभन्दा बहुत ठुलो सानो भन्दा नि जेनजीको जस्तै आन्दोलन हुन्छ र मान्छे मर्छन्, होइन, हुन्छ हुन्छन्।
शहीद हुन्छन्। कतिजना?
जेनजीमा कतिजना भयो थियो त्योभन्दा धेरै हुन्छ,
78 भन्दा बढी हुन्छन्।
हुन्छ,
कति सालभित्रमा हुन्छ?
धेरै जान्दैन, लामो जान्दैन। यति अशुभ नबोलौँ है, मलाई देवीले अशुभ नबोल भनेको छ।
कति साल भनौँ न?
अनिष्ट छ यो देशमा, होइन, त्यसैले अत्यन्तै गाह्रो छ।
अह
यो अनिष्ट नहोस् भन्नको लागि म विभिन्न मठ मन्दिरमा पञ्चबलि चढाउने होइन, अकाल मृत्यु भएकाहरूलाई प्रेत दोष कटाउने। आज भर्खरै पनि मैले पशुपतिमा गएर त्यत्रो पूजा गरेर होइन के अरे प्रेत दोष कटाएर आएको। यो देशलाई चाहिँ ठुलो प्रेतहरूको दोष छ होइन, पितृदोष छ, प्रेत दोष छ होइन। योबाट मुक्त नगराएसम्म यो देश चाहिँ
पितृदोष त हजुरले काटिदिनु भएको छ त, हजुरले काट्दा भएन भने के पुगेन?
होइन। यस्तो छ तपाईँको प्रेत दोष, म एउटा मात्रै होइन, हामी भयो। यस्तो छ क्या, अङ्ग्रेजीमा एउटा कहावत छ क्या, I can't but we can भन्छ क्या। म एक्लैले सक्दैन तर हामीले सक्छौँ क्या। मैले कतिजना गर्ने, 2 जना, 4 जना, 5 जना बजेटको कोमा गर्न सक्छु। मैले 17,000को त गर्न सक्दिनँ नि त। यहाँ त 17,000जना मरेको थियो नि त होइन। सयौँ त्यो एयरपोर्टमा दुर्घटना भएर मरेको थियो नि त, 82जना जेन्जीहरूको मरेको थियो नि त होइन। मैले त के गर्छु, 7 जना, 8 जना, 5 जना, 6 जनाको होइन एउटा औँसीमा गर्छु, एउटा औँसीमा होइन।
किस्ता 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 किस्तामा
मैले गर्नु मेरो क्षमताले त्यति भ्याउँछ। त्यति गर्दा पनि एउटाको त्यो गर्दा पनि एउटा औँसीमा 5 जना 6 जना गर्दा पनि 1-1.5 लाख रुपियाँ खर्च हुन्छ। तपाईँले के भन्नुभएको? अनि कहाँबाट मैले त्यो बजेट ल्याउने? के आफ्नै खर्च हुन्छ, कहाँबाट ल्याउने?
आफ्नै खर्च हुन्छ है
हो, मेरा भक्तजनहरूले सहयोग गर्नुहुन्छ अलिअलि होइन, आफ्नै। अब अस्ति भर्खरै तपाईँको बागलुङ कालिका गएँ, बिन्दुवासिनी गएँ, तालबराई गएँ, दक्षिणकालीमा पञ्चबली लगेँ, भीमेश्वरमा पञ्चबली लाँदैछु होइन। आज बेलुका फेरि घाटमा पूजा गर्दैछु, शमशान राति होइन घाट पूजा हुँदैछ होइन।
आज बेलुका।
अनि यस्तोमा त सबै खर्च कहाँबाट धान्ने क्या? छोराबारी दिक्क मानिसके, दिक्क मानिसके, बाउ कति पैसा पठाउँ भनेर गाह्रो छ हजुर।
तपाईँको छोराबारीले पठाउनुहुन्छ पैसा,
के गर्ने त, के गर्ने,
तपाईँको मनले मान्दैन है।
मनले मान्दैन, देश बन्नै पर्यो।
ल, सरकारले निर्णय गर्दै जाने, सर्वोच्चले एकपछि अर्को निर्णय रोक्दै जाने, यसले त सरकारलाई असर पर्ला नि होइन? के भन्नु?
धेरै असर पर्छ। त्यसैले अब चाहिँ ब्युरोक्रेसीहरूको नि क्लिन चिट दिँदै जानुपर्छ क्या, दिँदै जानुपर्छ क्या।
फट्टै।
अब बालेनजीले यसो स्वइच्छा अवकाशको पनि बाटो खोल्नु पऱ्यो कि। कोही अगाडि नै अवकाश लिन चाहन्छौ भने तिमीहरूलाई पेन्सन भत्ता 10 वर्षको तलब समेतै होइन दिन्छौ जाऊ भनेर यो सबलाई क्लिन गर्नु पऱ्यो। अहिले पनि त त्यो भर्ती केन्द्रहरूले के भर्ती गरेकै छन् नि त यहाँ न्यायालयमा होइन, जुनसुकै ठाउँमा पनि न्यायालयमा मात्रै होइन, सबै ठाउँमा भर्ती केन्द्रबाट भर्ती भएकै कर्मचारीहरू त हो नि होइन। जबसम्म ब्युरोक्रेसी सुध्रिँदैन तबसम्म सरकार सुध्रिन सक्दैन क्या।
तर कर्मचारीहरूको राजनीतिक सङ्गठनलाई गरिदिइसक्नुभयो,
अब गर्नै पर्थ्यो। अब बिस्तारै कमजोर हुँदैछ। अब राजनीतिक नियुक्ति गरेहरू पनि बिस्तारै राजीनामा दिँदैछन्। राजीनामा नदिनेहरूलाई बालेनले फेरि अटोमेटिक राजीनामा दिन लाउँदैछन् होइन। त्यसले न्यायालय पनि सुधारिँदै जान्छ होइन, त्यहाँपछि पक्षमा नभए सुकुम्बासी नहटाउ भनेर आदेश दिन मिल्छ अदालतले? अदालत न्यायालयले सरकारी जग्गा हडपेर बसेका मानिसहरूलाई त्यहाँबाट नहटाउ भन्ने मिल्छ भने कुन चाहिँ संविधानले भन्यो, कुन चाहिँ कानुनले?
तर भन्यो रोकिदियो, रोकिदियो सर्वोच्चले डोजर रोकिदियो, किन यस्तो?
आउँछ नि। अनि किन भयो? अब यही न्यायालय हो तपाईँको माडेहरूले खाइराखेको तपाईँको पशुपतिको जग्गासम्म रोकिदियो होइन यही न्यायालयले होइन। अनि अब यहाँ न्यायालयको विरुद्ध बोल्यो भने होइन फेरि अर्को केस पनि लाउन सक्छन्। हेर्नुहोस् यहाँ त गाह्रो पनि छ।
अन्तिममा कसैले के भन्नु छ त?
अब अन्तिममा कसैलाई के भन्नुभन्दा पनि होइन, भर्खरै उम्रेको यो सरकार भनेको बच्चा हो होइन, 100 वर्ष पनि पुगेको छ भने विरोध गर्ने होइन, होइन सबैले जय जय गरौँ होइन, सबैको सुबुद्धि आओस् र सरकारमा बस्नेहरूको सबैको सुबुद्धि आओस् र भ्रष्टाचार गर्ने भनेको यति पनि नेत नआओस् होइन। काम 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 कामपट्टि चाहिँ तपाईँहरूको ध्यान जाओस्, गफ गरेर समय नबिताउन् होइन। देश छिटोभन्दा छिटो सुमार्गमा जाओस्, विकसित देश बनोस्, उन्नत देश बनोस् र सम्पूर्ण छोरा नातिहरू यही देशमा आएर यही देशमा गरिखाने बाटो बनोस्, त्यही भन्न।
अहिले मान्छेले यस्तो पनि भन्न थालिसक्यो कि
तपाईँको पत्रकारै आएर त अस्ति इन्टरभ्यू दियो त मेरो घाँटी काट्ने विषयमा उहाँले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर सुशीलाले चुनाव गराइन भने घाँटी काट्छु भने हो, तर मैले भ्युजको लागि घाँटी काट्छु मात्रै भनेर हाले हो भने त उहाँ आफैले जनताको सामान्य चाहिँ माफी मागिसक्नुभयो त,
ए भनेपछि तपाईँलाई बदनाम गर्ने मान्छेले पत्रकारले माफ मागिसक्नुभयो,
मागिसक्नुभयो, मैले भ्युजको लागि गरे हो भनेर।
तर तपाईँलाई हेर्न बित्तिकै यो त नराम्रो ज्योतिष हो भनेर तपाईँप्रति नराम्रो विचार त जनतामा छँदैछ फेरि।
होइन होइन, छैन छैन, कसै प्रभु छैन।
छ।
सुन्नु, कोसँग छ थाहा छ? जसले भट्टीमा गएर कमेन्ट लेख्छ, जसले ट्याप खाएर सुत्छन्, अरूले त पुरा भिडियो हेरेको छ नि त, पुरा।
ओहो, ट्याप खाएर सुत्नेले मात्रै तपाईँलाई गाली गर्ने भने।
हो हो हो, किनभने पुरा भिडियो हेर्नेले त उहाँले जे जे भन्नुभएको छ सही भन्नुभएको छ नि त। म यसपालि यत्रो देश दौडान गरेँ, तपाईँको पश्चिमाञ्चल गएँ हो त, तपाईँको के अरे गोर्खा कालिका माईदेखि लिएर बागलुङ कालिका माईसम्म गएँ, पोखराको होइन, विभिन्न मठ मन्दिरहरूमा, देवीका मन्दिरहरूमा गएँ, धेरै भक्तजनहरू धेरैलाई भेटेँ, वाह गुरुजी भन्नुभयो, कैयौँले चाहिँ तपाईँको welcome गर्नुभयो, उहाँहरूको घरमा आउनुहोस् भन्नुभयो, कतिले पाइला टेक्दैन भनेर रुनु पनि भयो होइन। माया सद्भाव उहाँहरूले किन हेर्नुभएको थियो, फलो गर्नुभएको थियो पहिलादेखि नै। मैले के भने फलो गर्नुभएको थियो। अब कोहीले हिजो मात्रै एउटा हेरेर, कोहीले अरूले लेखेको भरमा के हो त्यस्ताहरूले हो, नभए त सच्चा मान्छेहरूले त त्यो 13 सेकेन्डको भिडियो मात्रै हेर्दैन क्या, 30 सेकेन्डको भिडियो पनि हेर्छ क्या, बुझ्नु भएन? अनि 30 सेकेन्डको भिडियो हेर्ने मान्छेले त यसले भने के हो भनेर त बुझिहाल्छ नि त।
यति बेला छ नि, यति बेला
भन्दै हिँड्नु भएको मान्छे हो होइन।
हर्कजी केपीको नजिकको मान्छे कहाँ हुनु हो? उहाँको पार्टी फरक हुनु।
हो, जनताले बिर्सिनु हुँदैन। चुनाव अगाडि केपीको ठुलो समर्थन गरे मान्छे हो उहाँ, के कुरा गर्नुभएको
चुनावको अगाडि विरोधी गर्नुभयो नि, तर बोल्नु भएन भनौँ न, विरोध चाहिँ गर्नु भएन, मौन समर्थन जस्तो भएन।
भाइ? त्यतिखेर ओ मन समर्थन गर्नुभएको मानिस हो होइन। त्यसैले त्यो होइन कि हर्कजीको यसपालि अब जनताले के गर्छन्, 3 सिट दिए, 3 सिट दिए।
3 सिट तपाईँले त शून्य भन्नुभएको थियो।
होइन, मैले के धेरैमा 3 सिट, नभए 1 सिट पनि गाह्रो हुन्छ, धेरैमा 3 सिट भने 3 सिटभन्दा कटेन। त्यो भिडियो हेऱ्यो भने चाहिँ धेरैमा 3 सिट भनेको थिएँ, त्योभन्दा कटेन होइन। अब यस्तै कार्य गर्नु भने अब त्यो 3 सिटबाट नै आफ्नै पनि फेरि ऊ होला होइन। त्यसैले हर्कजी तपाईँलाई जनताले जुन मत दिएछ त्यो मतअनुसार काम गर्नुहोस् क्या। पूर्वाञ्चल कसरी बनाउने, देश कसरी बनाउने, फास्ट्याग कसरी गर्ने होइन, बरु बालेनजी कार्यकारी प्रधानमन्त्री उहाँलाई कसरी सघाउने, त्यो काम गर्नुहोस् न।
अब यति बेला छ नि, तपाईँ त भविष्यवाणी गर्नमा एक नम्बरको ज्योतिष हुनुहुन्छ। तपाईँले गरेका भविष्यवाणीहरू धेरै मिलेका छन्, चर्चामा आएका छन्, तपाईँ चर्चित ज्योतिष हुनुहुन्छ।
हजुर
अझ तपाईँको विशेष गरी कालो टिका लागेको बेलाको बोलेका कुरा त विश्वभरि भाइरल छन् होइन, आलोचना पनि धेरै छन्।
हजुर हजुर,
अब भविष्यवाणी गरिदिनुहोस् कि फेरि पनि यो सरकार टिक्छ कहिलेसम्म? यो सरकारको कानुनी कार्यकाल 5 वर्ष हो, रासोपको हातमा 25 वर्ष गयो देश पनि भन्छन्, हल्ला छ, के हो कुरो?
जबसम्म यो सरकारमा बालेन छ तबसम्म यो सरकार टिक्छ, बुझ्नुभयो?
कहिलेसम्म?
जबसम्म बालेन छ,
त्यो भने चाहिँ के?
जब बालेनले हात झिक्छ सरकार ढल्छ। जबसम्म बालेन स्ट्यान्ड बाई बस्छ यो सरकार कसैले पनि ढाल्न सक्छ, त्यही हो।
सरकार 5 वर्ष त ठिक छ नि, ननिष्ठ।
सरकार बालेनको हातमा छ। बालेनको योग हेर्ने राजयोग छ है, र ऊ एउटा ध्यानी ज्ञानी। अनि तपाईँहरूलाई थाहा छ बालेन तन्त्र विद्यामा पनि अलिकति मायुर हुनुहुन्छ।
मायुर भन्दा पनि ख्याल गर्नुहुन्छ भनौँ न। मायुर भए त उहाँ तन्त्र तान्त्रिक भनेर हिँडिहाल्नुहुन्थ्यो नि, होइन?
तान्त्रिक तपाईँको पृथ्वीनारायण शाह पनि तान्त्रिक थिए, जङ्गबहादुर पनि तान्त्रिक थिए, राजा महेन्द्र पनि तान्त्रिक थिए।
ए तान्त्रिक थिए?
तपाईँ बालेन तान्त्रिक होइन भन्नुहुन्छ, त्यो हामीलाई थाहा छ बालेन को हो भन्ने होइन। त्यसैले जबसम्म बालेन छ तबसम्म सरकार बालेनकै हातमा रहन्छ। जब अब बालेनलाई चित्त बुझेन, रासोपामा अब भित्री पार्टीबाट चित्त बुझेन, उहाँले हात छोडिदिनु भने सरकार जान्छ होइन, नभए सरकार बाँचिरहन्छ। 5 वर्ष होइन होइन, फेरि अर्को चुनाव पनि जित्छन्, फेरि अर्को चुनाव पनि जित्छन्, 15 वर्ष जान्छ
कसको हातमा?
बालेनको हातमा।
15 वर्ष प्रधानमन्त्री बन्न पाइन्छ त अनि? 2 कार्यकाल मात्रै भनेको छ कि पार्टीले विधान संशोधन गरेर गर्ने हो यो?
किन पाइँदैन? होइन ठिक छ त, 2 कार्यकाल अनि ठिक छ त, दुई कार्यकाल गरौँ, 2 कार्यकालपछि बालेनभन्दा अर्को योग्य मान्छे जन्मेला होइन।
यति बेला छ नि, युवराज सफलले रविलाई मुद्दा हाल्दा गृहमन्त्री पद गयो, चट्ट भयो। बालेनलाई पनि फेरि मुद्दा हाल्छु भन्दै आएका छन् अगाडि। कस्तो लाग्छ तपाईँलाई?
होइन सुन्नुहोस्, होइन युवराज सफललाई होइन म उहाँलाई विरोध पनि गर्दिनँ होइन, उहाँलाई म समर्थन पनि दिँदिनँ होइन, तर मलाई हर्क साम्पाङ भन्दा युवराज ठिक लाग्छ,
कालो कालो अनुहार गरेका युवराज सफल ह्यान्डसम। ए हर्क साम्पाङ भन्दा युवराज सफल ठिक लाग्छ?
युवराज ठिक लाग्छ।
अरे तपाईँले कस्तो व्यक्तिसँग तुलना गर्नुभयो भने क्या?
होइन, साँच्ची हो, साँच्ची हो। उहाँले गल्ती गरेका र कतै पनि सानो मिस्टेक देख्यो भने कसैलाई पनि मुद्दा हाल्न छोड्नुहुन्न क्या। उहाँले आराजुलाई पनि हाल्नुभएको छ, शेरबहादुर देउपालाई पनि हाल्नुभएको छ होइन, केपी शर्मा ओलीलाई पनि हाल्नुभएको छ होइन, बालेनलाई पनि हाल्नुभएको छ, रविलाई पनि हाल्नुभएको छ होइन। अब रविको त के थियो भने उहाँले मुद्दा हाल्ने यो कस्तो नि स्याल कराउने कुखुरा हराउने एकैचोटि भयो क्या। कुखुरा चोर्यो अरूले होइन, स्याल कराएको चाहिँ दोष स्यालको भयो क्या। मेरो हजुरआमा बारीमा कुखुरा चरिरहेको थियो, ऊ त्यो डाँडामा स्याल करायो होइन, एकजना फुचेल गएर ट्यापक्क टिप्यो होइन, गरेर कुखुराले लगेको छैन, हजुरआमा रोइन् बिचरा मान्छेले हो त्यही भएको
त लगेको छ मान्छेले, मान्छेले लग्यो, खायो, मोज गर्यो, दोष लाग्यो स्याललाई।
स्याललाई हो त्यही भएको मात्रै हो।
कहिलेकाहीँ त्यस्तो फाइदा पनि हुन्छ होइन।
हुन्छ हुन्छ हुन्छ।
तर तपाईँलाई चाहिँ नेपालको यो राजनीतिमा, यो परिवर्तनको चरम बिन्दुको राजनीतिमा राजनेता को साबित हुँदैछ
तपाईँलाई भनिदिउँ,
भन्नुहोस्?
एकातिर जाने भने रवि, अर्कोतिर जाने भने बालेन। असली राजनेता भनेको त्यो हो, जसमा त्याग छ, जसमा तपस्या छ, त्यो हो राजनेता।
राजनेता उहाँहरू
यस
कसले गराइदियो राजनेता? उहाँको काबिल क्षमता, जनताको विश्वास।
उहाँ जनताले विश्वास कहिले गरे त उहाँहरूको कार्यशैली हेरेर विश्वास गरे नि त होइन। नभए अरूलाई किन गरेनन् होइन, कुलमानलाई किन गरेनन्? हराए त कुलमान पनि चर्चित व्यक्ति थिए त, त्यो रविभन्दा पनि धेरै चर्चित व्यक्ति हुन त।
भनेपछि जनताको राजनेता हुन समय लाग्दैन, त्यसो
लाग्छ लाग्छ लाग्छ, त्यही लाग्छ।
समय लाग्दैन। बालेन त समय लागेन। अनि हाम्रो प्रधानमन्त्री एउटा याक चिजको, डिडिसी चिजको प्रचारमा व्यस्त हुनुहुन्छ पण्डित सर, ज्योति सर।
समातिराख्नु भएको छ। प्रचारमा व्यस्त होइन कि बाबा, एउटा खाए हालिदियो यो चिज खाऊ न, तिम्रो क्यानमा आएको विदेशी त्यो अमुल भन्छ नि, इन्डियन चिज, विदेशी चिज त्यो नखाऊ, स्वदेशमै बनेको चिज खाऊ बन्यो हो नि त, त्यो नराम्रो भयो।
खतरनाक हो त्यो। प्रचारको लागि उहाँले, एडभर्टाइजको लागि उहाँले पैसा पनि ल्याउन सक्छ, के थाहा।
तपाईँको के त्यो त शङ्खाले जे पनि तपाईँसँग बोलेको मैले पनि पैसा लिएको हुनसक्छ, त्यो के थाहा, त्यो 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 सबै कुरा त्यो के कसो भन्ने कुरा नि शङ्खै शङ्खामा लङ्का जलाउँछ कि। तपाईँलाई थाहा छ मानिसलाई चिताले भन्दा होइन धेरै छिटो होइन चिन्ताले जलाउँछ कि।
त्यसो भए नभइकन हुकुमबासीलाई बोक्दैछन् हर्कले भन्ने आरोप छ क्या।
हो, त्यो त सत्य हो।
ए हुकुमबासीले बोकेका छन् उनले?
हो देख्नु भएन 8 तला घर अनि त्यो बन्दुकदेखि लिएर आर्मीको ड्रेस सबै भएका उहाँका समर्थक हुन् त।
त नक्कली भन्ने कुरा आयो आउन चाहिँ फेरि।
अब त्यो नक्कली सक्कली के हो त्यो आफ्नै ठाउँमा छ, नक्कली भए पनि स्वीकृति लिएर राख्नुपर्छ ब्रदर।
त्यसो भएदेखि।